मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। आफै भित्र जाउँ न है, आफै भित्र जाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। आफै भित्र जाउँ न है, आफै भित्र जाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मनको ढोका खोलेर भित्र जाउँ, हृदयमै भेटिन्छ शान्त ठाउँ। मनको ढोका खोलेर भित्र जाउँ, हृदयमै भेटिन्छ शान्त ठाउँ। पिरतीको गाउँ हो पिरतीको गाउँ, प्रेम श्रद्धा भक्ति रहेछ खुसी बस्ने ठाउँ। प्रेम श्रद्धा भक्ति रहेछ खुसी बस्ने ठाउँ।
मनको ढोका खोलेर भित्र जाउँ, हृदयमै भेटिन्छ शान्त ठाउँ। मनको ढोका खोलेर भित्र जाउँ, हृदयमै भेटिन्छ शान्त ठाउँ। पिरतीको गाउँ हो पिरतीको गाउँ, प्रेम श्रद्धा भक्ति रहेछ खुसी बस्ने ठाउँ। प्रेम श्रद्धा भक्ति रहेछ खुसी बस्ने ठाउँ।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। सम्झी सम्झी मन हुन्छ फुरुङ्गा।
जे गर्ने होस् अघि सारौँ, सजगताले क्षण क्षणलाई सपारौँ। जे गर्ने होस् अघि सारौँ, सजगताले क्षण क्षणलाई सपारौँ। चेतना जगाउँ हो चेतना जगाउँ, वर्तमानको केन्द्र रहेछ खुसी बस्ने ठाउँ। वर्तमानको केन्द्र रहेछ खुसी बस्ने ठाउँ।
जे गर्ने होस् अघि सारौँ, सजगताले क्षण क्षणलाई सपारौँ। जे गर्ने होस् अघि सारौँ, सजगताले क्षण क्षणलाई सपारौँ। चेतना जगाउँ हो चेतना जगाउँ, वर्तमानको केन्द्र रहेछ खुसी बस्ने ठाउँ। वर्तमानको केन्द्र रहेछ खुसी बस्ने ठाउँ।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। सम्झी सम्झी मन हुन्छ फुरुङ्गा।
देखिन्छ, अँध्यारोमै मूल ज्योति भेटिन्छ। आँखा छोपे अँध्यारो देखिन्छ, अँध्यारोमै मूल ज्योति भेटिन्छ। उज्यालोमा जाउँ न है, उज्यालोमा जाउँ, भित्रै रहेछ हजार सूर्य उदाउने ठाउँ, भित्रै रहेछ हजार सूर्य उदाउने ठाउँ।
आँखा छोपे अँध्यारो देखिन्छ, अँध्यारोमै मूल ज्योति भेटिन्छ। आँखा छोपे अँध्यारो देखिन्छ, अँध्यारोमै मूल ज्योति भेटिन्छ। उज्यालोमा जाउँ न है, उज्यालोमा जाउँ, भित्रै रहेछ हजार सूर्य उदाउने ठाउँ, भित्रै रहेछ हजार सूर्य उदाउने ठाउँ।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्ग। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्ग। आफै भित्र जाउँ न है, आफै भित्र जाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्ग। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्ग। सम्झी सम्झी मन हुन्छ फुरुङ्ग। सम्झी सम्झी मन हुन्छ फुरुङ्ग। सम्झी सम्झी मन हुन्छ फुरुङ्ग।
हरि ओम। सबैजना आरामै हुनुहुन्छ नि है? कस्तो आनन्द। र आज फेरि हामी आफूले आफैलाई खोज्ने यो यात्रामा हामी सरिक भइसकेको छौँ। र अब आजको यो यात्रालाई अत्यन्तै आनन्दमय, अत्यन्तै सुखमय, अत्यन्तै उल्लासमय बनाउनको निम्ति सबभन्दा पहिले हामी आफूले आफैलाई एकदम अहोभाव धन्यवाद ज्ञापन गरौँ त। आहा, हामी कति भाग्यमानी, फेरि पनि आज यो अनुष्ठानमा हामी सहभागी हुन पायौँ सकुशल। अब हामी आफूलाई एकदम सहज बनाएर राखौँ त, सजिलो गरेर, मन हलुङ्गो, जिउ पनि फुरुङ्ग। अब हामी आजको यो यात्रालाई अत्यन्तै सुखमय बनाउनको निम्ति हामी सुरु गरौँ। ब्रह्माण्डीय ऊर्जालाई हामीले ग्रहण गरेर है, त्यसको निम्ति सबभन्दा पहिले हामीले आफूलाई सजिलो गरेर राख्नुपर्ने हुन्छ। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ है, सिधा राखौँ। हातलाई ज्ञान मुद्रामा, आँखा कोमल बन्द। अब हामी यो ब्रह्म मुहूर्तको अत्यन्तै शुद्ध प्राणवायुलाई हामी अवशोषण गरौँ। धेरैभन्दा धेरै लामो र गहिरो श्वास लिने प्रयास गरौँ त। एकदम थाहा पाएर पुरै आफूले कोसिस गरेर पुरा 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 श्वास लिउँ। अब फेरि त्यसरी नै पुरा छोडौँ त, पुरा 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 पुरा, अलिकति पनि नरहोस् भित्र, पुरा छोडौँ। जति खाली पार्यो उति नै धेरै हामी लिन सक्छौँ। अझ एकचोटि। अब यो लामो गहिरो श्वास सँगसँगै अब हामी प्रणव ध्वनि ओमको हामी उच्चारण गरौँ। सबैले एकैसाथ गरौँ, तीन पटक गर्छौँ हामी।
अब दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराएर अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक अब हामी गुरु वन्दना गरौँ। सबैले एकैसाथ गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। आफ्नो शिरलाई धरती माताको काखमा राखौँ र आफ्ना सम्पूर्ण अहङ्कारहरूलाई त्याग गरौँ र त्यसपछि अत्यन्तै अहोभाव धन्यवाद प्रकट गरौँ। बिस्तारै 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 तल झुकाउँ, एकछिन राखौँ। हरि ओम। उपस्थित मेरा सम्पूर्ण प्रेमल प्रेमल मित्रहरू, कल्याण मित्रहरू, हजुरहरूलाई यो लुम्बिनी जुम प्रयोगशालामा हार्दिक हार्दिक स्वागत छ यहाँहरूलाई सबैजनालाई। र सबभन्दा पहिले आज हामी जतिजना हामी यहाँ चाहिँ जुट्या छौँ, अघि एकले अर्कालाई अत्यन्तै सम्मानपूर्वक, प्रेमपूर्वक हार्दिक चाहिँ स्वागत गरौँ ल त, ताली पड्काएर एकचोटि है। र यसमा आज पनि फेरि नयाँ केही साथीहरू हुनुहुन्छ। ल, ग्यालेक्सी A10 को हुनुहुन्छ हजुर? एकचोटि भिडियो खोल्न मिल्छ भने भिडियो खोलिदिनु होला। थोरै बेर मात्रै भयो भने हामीसँग यसो परिचय हुन्छ। अनि नत्र भने नि यसो आफ्नो नाम मात्रै भनिदिनु भए पनि हुन्छ। यहाँ भर्सक यहाँ फेरिदिनु भएको सजिलो हुन्थ्यो। ल त, ग्यालेक्सी A10 यसो सधैँ आइराख्नु भएको छ। ल, के हजुर, के भएन हजुरको साउन्ड पो बिग्रियो। ल, नाम भनिदिनु हजुर, नाम, नाम, हजुरको नाम। हजुर कहाँबाट हो हजुर? यहाँ रुकमजी हुनुहुन्छ। ल हस्, लु भयो हजुर, ल हस् हस्। रुक्म भनेपछि कहिले त नाम लेखेरै आउनुहुन्छ, कहिले आज चाहिँ नाम नलेखी आउँछ है। रुक्मजी, रुक्म। हजुर विराटनगरबाट होइन हजुर? त्यस्तै यहाँ अर्कोजना हुनुहुन्छ खै त, हाम्रो सीता लोहनीजी हजुर, सरिताजी हुनुहुन्छ। हजुरहरूले भिडियो खोलिदिनु भएदेखि हामीलाई यसो चाहिँ परिचय हुन्थ्यो। अरू मित्रहरू त सधैँ आइरहनु हुने मित्रहरू नै छ। सकेसम्म हजुरहरू सबैजनाले अघि भिडियो खोलेर सहभागी बनिदिनु होला, मैले अनुरोध गरेँ। ल अब अहिले हामी जीवन विज्ञान यो लुम्बिनी प्रयोगशालामा छौँ। त्यसको म प्रशिक्षक म शान्त प्रधान हजुर, अहिले काठमाडौँबाट म हजुरलाई हार्दिक हार्दिक स्वागत गर्दछु। र आज हामी 2081 साल असार आज 29 गते शनिबारको दिनमा छौँ होइन। र हाम्रो नेपालको राष्ट्रिय चाहिँ अब पात्रो अनुसार चाहिँ 1144 दिलाथो आज सप्तमी तिथि र यही अनुसार हाम्रो अङ्ग्रेजी तारिक 2024 सालको जुलाई आज हामी 13 तारिकमा हामी आइपुगेका छौँ। आजको दिन अत्यन्तै ऐतिहासिक महत्त्वको दिन। आज असार 29 गते हाम्रो नेपाल र नेपाली भाषाभाषीहरूको लागि अत्यन्तै गौरवपूर्ण दिन। आजभन्दा 210 वर्ष अगाडि जन्मिनु भएको एकजना कवि, आदि कवि, आदि भनेको सबैभन्दा पहिलो कवि, नेपाली भाषाको सबैभन्दा पहिलो कवि भनेर उहाँलाई चिनिन्छ। आज उहाँको चाहिँ जयन्ती हो। आज उहाँको हामी सबैलाई थाहा छ, हाम्रो आदि कवि भनिसकेपछि भानु जयन्ती, भानुभक्त आचार्य, जसले सबभन्दा पहिले संस्कृतको रामायणलाई चाहिँ नेपाली भाषामा चाहिँ अनुवाद गरेर अहिले चाहिँ जनजनमा चाहिँ यो अध्यात्मको अब प्रचार प्रसारको निम्ति ठुलो योगदान चाहिँ उहाँले गर्नुभएको छ। त्यति मात्रै होइन, यो नेपाली भाषाको निम्ति त उहाँले धेरै योगदान गर्नुभएको छ। त्यसैले उहाँलाई चाहिँ धेरै धेरै हामीले चाहिँ अब सम्मान गर्छौँ, धेरै सम्झिन्छौँ, आदर गर्छौँ। त्यसो हुँदाखेरि सबभन्दा पहिले आज असार 29 गते उहाँलाई हामी चाहिँ सब वर्षै पछि हामी चाहिँ सम्झिन्छौँ। त्यो अनुसार उहाँको चाहिँ यो जयन्तीको उपलक्ष्यमा अब सम्पूर्ण चाहिँ नेपाली भाषाभाषीहरूको लागि हार्दिक हार्दिक चाहिँ शुभकामना व्यक्त गर्दछु। र यसरी नै आजको यो अनुष्ठानमा सदाझैँ एउटा गुरुवाणीबाट हामी चाहिँ सुरु गर्नेछौँ। र हाम्रो गुरु के भन्दै हुनुहुन्छ भन्दा अहिले हेर्नुहोस् त, जिन्दगी एक यात्रा हो, हिँड्नु धर्म हो र यात्रीले मात्र बुझ्छ यहाँ जन्मनुको मर्म। यहाँ धर्म र मर्म हेर्नु त, दुईटाको साम्यता। हाम्रो धर्म के हो भन्दाखेरि हिँड्नु हो। हिँड्नु भनेको मतलब आफूलाई चाहिँ एकदमै रूपान्तरणको अभियानमा हामीलाई चाहिँ सरिक गराइरहनु। हामीले अघि नै सङ्गीतबाट हामीले चाहिँ सुरु गरेका छौँ। मैले मलाई भेटेको दिन हाम्रो यो यात्रा भनेको चाहिँ हामीले आफैभित्र आफैलाई खोज्नको निम्ति हामी हिँडिरहेको छौँ। त्यही क्रममा आजको यो चाहिँ अनुष्ठानमा पनि हामी चाहिँ सहभागी बनिरहेको चाहिँ छौँ। र आजको यात्राको एकदमै चाहिँ यो अविस्मरणीय बनाउनको निम्ति म हजुरहरूलाई आज एउटा अर्को नयाँ विधि लिएर आएको चाहिँ छु। नयाँ त होइन, हामीले यो अभ्यास गरिसकेको छौँ र आज हामी यो विधि एकदमै तन मनका चाहिँ साथ गर्नेछौँ है त। र आजको विधि छ, हेर्नुहोस् त, यो जीवन उमङ्ग ध्यान विधि। यो हामीले अस्ति एकपटक हामीले यो अभ्यास गरिसकेको छौँ, आज हामी अहिले दोस्रो पटक गर्दैछौँ। र यो जीवन उमङ्ग ध्यान विधि यो अत्यन्तै सरल, अत्यन्तै लोकप्रिय विधि छ। यो बाल, वृद्ध अनि अशक्तहरूले पनि अझ बढी गर्न सक्ने खालको चाहिँ यो विधि हो। यसको निम्ति हामी बसेर गर्छौँ। जति पनि यसको चाहिँ अब हामी विधिहरू गर्छौँ त्यो हामी बसेर गर्छौँ। र बसेर गर्दाखेरि पनि हामी यति महत्त्वका चाहिँ साथ गर्छौँ कि हामी केवल आज श्वासको धेरै अभ्यास गर्नेछौँ। जो श्वास हाम्रो जीवन हो, जुन श्वास हाम्रो प्राण हो, जुन श्वास हाम्रो चाहिँ सम्पत्ति हो, सर्वस्व हो, जे के होइन, त्यही श्वास छ र हामी छौँ। त्यस श्वास सँगसँगै हामी जुन जन्मेको छौँ र भोलि छोड्दाखेरि पनि हामीले श्वास छोडेपछि मात्रै हामी चाहिँ यो लीला चाहिँ हाम्रो फेरि चाहिँ समाप्त हुनेछ। त्यसो हुँदाखेरि यो श्वासको आज हामी यति अभ्यास गर्नेछौँ सुरुदेखि अन्त्यसम्म, र ध्यान पनि त्यही श्वासकै लयमा हामी चाहिँ गरेर हामीलाई एकदम सुख शान्ति एकदम समृद्धिको त्यो एउटा अनुभूति हामी गर्नेछौँ। त्यो तहमा हामी आज यो आनन्दलाई हामी प्राप्त गर्नेछौँ। र त्यसको निम्ति हामी के के गर्नेछौँ त भन्दाखेरि सबभन्दा पहिलो हामी 5 मिनट हामी आफूलाई चाहिँ जिउलाई अलिकति तयार गर्नुको निम्ति, शारीरिक रूपले आफूलाई अलिकति सजग बनाउनको निम्ति हामी के गर्नेछौँ, एउटा लोक सङ्गीतको धुनमा हामी थोरै बेर उठेर हामी जिउलाई चलाउँछौँ। र आज अरू बेलाभन्दा नयाँ एउटा के प्रयोग गर्छौँ भने आज हामी 3-4 मिनट लगातार हामी आज ताली पड्काउँछौँ। लगातार ताली किन पड्काउँछौँ भन्दाखेरि यो ताली जुन छ नि, हेर्नुहुन्छ नि होइन, यो हाम्रो दायाँ हात र देब्रे हात। ताली पड्काउनलाई त दुई हात त चाहिन्छ नि त, एउटा हातले ताली बज्दैन भने त हाम्रो उखानै छ होइन। र यो दाहिने र देब्रेलाई हामी यति मजाले चाहिँ यो पड्काउँछौँ कि यसको चाहिँ हाम्रो चाहिँ यो विभिन्न यो हत्केलामा हाम्रो चाहिँ शरीरको सबै अङ्गहरूको चाहिँ यहाँ पोइन्ट हुन्छ। जस्तै हेर्नुहोस् यो अब दाहिने हाततिर यहाँ के छ त, यहाँ फोक्सो छ, यहाँ मुनि कलेजो छ, लगायतका अरू अङ्गहरू छन् यहाँ होइन। त्यो सबै अङ्गहरू यो दाहिनेपट्टि चाहिँ छ, यसको दाहिनेको चाहिँ यो पोइन्टहरू यहाँ हुन्छ। त्यस्तै यो देब्रे हातको हेर्नुहोस् त, यहाँ फोक्सो छ होइन, यहाँ मुनि प्याङ्क्रियाज छ, लगायतका अरू विभिन्न अब अङ्गहरू त चाहिँ छँदैछ। त्यसो यसरी यो दाहिने र देब्रेतिरको चाहिँ यो हामी आज एकदमै यो अभ्यास गर्छौँ, विधि गर्छौँ र सन्तुलित बनाउँछौँ हामी आफूलाई। अनि त्यस्तै जस्तो हाम्रो यो अब नाकको पुवाल भन्नुहोस्, अब आँखा भन्नुहोस् अथवा कान भन्नुहोस्, यसरी अब हाम्रो चाहिँ दाहिने र देब्रे यसरी हाम्रो चाहिँ शरीरलाई यदि दुई भाग छुट्याउने बिचमा भाग लाउने हो भने हेर्नुहोस् त यहाँ एक एकवटा पर्छ नि त, यो कति सन्तुलित छ। हो, यो शक्तिलाई हामी चाहिँ एकदमै सन्तुलित बनाउनको निम्ति, यसलाई एकदम चाहिँ पुरै चाहिँ सञ्चालन गर्नको निम्ति, यसलाई ऊर्जा, यो ऊर्जालाई एकदम चलायमान गर्नको निम्ति हामी कम्तीमा 3 मिनट मजाले यसरी होइन उठेर हामी चाहिँ ताली पड्काउँदाखेरि श्वास सँगसँगै त्यसपछि यो ताली पड्काउँदाखेरि हामी घुँडालाई पनि थोरै थोरै हामी खुम्च्याउँदै खुम्च्याउँदै नयाँ एउटा अभ्यास गरेर हामीलाई एकदम चाहिँ तन्दुरुस्त बनाएर, एकदम तरोताजा बनाएर त्यसपछि अनि सबै विधि भनेको हामी बसेर गर्छौँ। एकै थलोमा बसेर के के गर्नेछौँ भन्दाखेरि सबभन्दा पहिलो हामी चन्द्र नाडी, चन्द्र चाहिँ नाडी शोधन गर्छौँ। नाडी शोधन भनेको म हजुरहरूलाई अलिकति यहाँनिर यसको चार्ट देखाउँछु ल। अस्ति यो हेर्नुहोस् त, यो हाम्रो नाडीको यो संरचना। नाडी भनेको के हो? नाडी भनेको अब यसलाई सजिलो भाषामा बुझ्दाखेरि यसको धुकधुकी हो। हाम्रो चाहिँ शरीर यो जुन देखिएको छ, यो देखिएको शरीर यो भौतिक शरीर हो, यो यसलाई स्थूल शरीर पनि भन्छ। त्यसदेखि हेर्नु त हाम्रो चाहिँ शरीरभित्र के के छ? हाम्रो शरीरभित्र मन छ, भावना चाहिँ छ, हाम्रो चाहिँ चेतना छ, छ कि छैन त? हाम्रो मनमय चाहिँ शरीर छ, मनको पनि त्यो खालको एउटा चाहिँ शरीर छ जसलाई हामी देख्दैनौँ। त्यस्तै भावनाको पनि एउटा क्षेत्र छ, तह छ, र त्योभन्दा अझै माथि हाम्रो चेतनाको तह छ। त्यो चेतना भनेको जुन चाहिँ थाहा पाउने जुन हाम्रो चाहिँ शक्ति हो, त्यो ऊर्जा, त्यो ऊर्जाको चाहिँ त्यो एउटा चाहिँ बनावट छ। यसको चाहिँ विभिन्न चाहिँ अब यसको अब केन्द्रहरू चाहिँ छ। त्यो ऊर्जाको केन्द्रहरूलाई चाहिँ हामी चाहिँ चक्र भन्छौँ भनेदेखि त्यो ऊर्जा बहने जुन बाटो हुन्छ, जसलाई हामी अपरेसन गर्दाखेरि हामी देख्दैनौँ, त्यसलाई फोटो खिच्न सक्दैनौँ त्यसलाई, तर त्यो त खालि के भने एउटा अनुभूतिको तहमा मात्रै हामी त्यसलाई चाहिँ याद गर्छौँ। त्यो हाम्रो शरीरभित्रको त्यो शक्ति, त्यो ऊर्जा चाहिँ बहने बाटो हो। त्यो कस्तो छ भन्दाखेरि त त्यो 72,000 चाहिँ वटा चाहिँ बाटोहरू छ, 72,000 नाडीहरू छ भनेर भनिन्छ। त त्यसमध्ये पनि हामी आज 3टा नाडीको चाहिँ आज हामी पुराका पुरा हामी चाहिँ आज अभ्यास गर्नेछौँ। त्यसमा के हो त भन्दाखेरि यता देब्रेपट्टिको यो इडा नाडी भन्छ। यो चाहिँ यताबाट चाहिँ सुरु भएर यसरी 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 गर्दै माथि यो चाहिँ सहस्रार चक्रमा यहाँ पुग्छ यसरी है। एउटा चाहिँ त्यो ऊर्जा बहने एउटा बाटो, त्यसको हामी चाहिँ शोधन गर्छौँ। त्यो बाटोलाई हामी चाहिँ यसरी दाहिनेपट्टिको यो वाललाई हामी बन्द गर्छौँ र 5 मिनट हामी यो देब्रेबाटै हामी यो देब्रेबाटै यो इडा चाहिँ यो नाडीबाटै हामी चाहिँ श्वास लिन्छौँ पनि, श्वास छोड्छौँ पनि, यसैबाट दाहिने हातले त बन्द गरेर। अनि त्यसरी नै अब यतापट्टि यो देब्रे नासिकालाई बन्द गर्छौँ र अनि दाहिनेबाट चाहिँ श्वास लिन्छौँ, दाहिनेबाट छोड्छौँ। यो चाहिँ अब सूर्य नाडी। यो सूर्य नाडी र यो चन्द्र नाडीको यसको चाहिँ विशेषता के छ भने यो चन्द्र नाडी भनेको चाहिँ यो महिला विशेषताको, नारी विशेषताको, र यतापट्टिको चाहिँ पुरुष चरित्रको, यो नारी चरित्रको हुन्छ, यो पुरुष चरित्रको हुन्छ। यो नारीको विशेषता र यो पुरुषको विशेषता, हामी के नारी के पुरुष दुवैमा हाम्रो चाहिँ यो गुण हुन्छ है। त्यसैले हाम्रो अर्धनारेश्वर भनेर भनिन्छ। जस्तो हाम्रो महादेवलाई भन्दाखेरि हामीले अर्धनारेश्वर भनेर भन्ने गर्छौँ, त्यस्तै हामी सबैजना हामीमा नारीको चाहिँ अब गुण पनि छ, पुरुषको गुण पनि छ। त्यसो हुँदाखेरि आज हामी यो सूर्य र यो चन्द्र नाडीलाई हामी त्यसरी चाहिँ एकदमै सक्रिय बनाउँछौँ। अनि त्यसपछि हामी के गर्छौँ, अनि अनुलोम विलोम पनि गर्छौँ हामी यसरी यसरी यो पालै पालो अनुलोम विलोम गर्दाखेरि एउटा मात्रै हातले होइन, दुवै हातले फेरेर 5 मिनट दाहिने हातले गर्छौँ, 5 मिनट देब्रे हातले गर्छौँ। त्यसपछि अनि अब हामी हातलाई ज्ञान मुद्रामा राखेर हामी दुईटै नाडी, दुईटै चाहिँ यो पुवालबाट हामी सर्र यो चाहिँ सुषुम्ना नाडी भन्छ, यो बिचको नाडीलाई है। यो चाहिँ खालि एउटा हामीले चाहिँ यो एउटा देखाएको मात्रै हो, यो यस्तै हुन्छ भनेर फोटो होइन, यो खालि एउटा भावमा यो चाहिँ अब शरीर सरक्कसँग यो तल मूलाधार चक्रदेखि माथिसम्म सिधा हामी दुईटै नासिकाबाट हामी चाहिँ बराबर श्वास लिएर माथि पुर्याउँछौँ, माथिबाट यसरी छोड्छौँ। यो खालको चाहिँ अभ्यास हामी गर्छौँ है त। मैले हजुरहरूसँग धेरै अलिकति थोरै समय लिएँ। अब के हुन्छ भने हामीले विधि गर्ने मात्रै होइन, विधिको महत्त्वको बारेमा, विधिको तरिकाको बारेमा हामीले जस्ताको तस्तै बुझ्यौँ र त्यसलाई हामीले हाम्रो मनमा राख्यौँ, हाम्रो माइन्डसेट बनाउन सक्यौँ र हाम्रो सबकन्सियस माइन्डमा राख्यौँ भने यो चाहिँ अलिकति हाम्रो स्मरणीय हुन्छ। त्यस कारण मैले हजुरहरूलाई यति समय लिएँ। यसको निम्ति हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक फेरि पनि अहोभाव धन्यवाद दिँदै दिँदै म तपाईँहरूलाई आजको अब यो विधितर्फ म लिएर जान्छु है त।